सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको टपिक चाहिँ हाम्रो त्यही इक्विलिब्रियम कन्डिसन, मतलब इक्विलिब्रियमसँग रिलेटेड न्युमेरिकल अथवा कोलम्स लको न्युमेरिकल। मतलब अलिकति फेमस भनेको थर्ड चार्ज इन इक्विलिब्रियम भन्ने कन्डिसनले, मतलब नामले यो प्रब्लम एकदम फेमस छ। अब यो प्रब्लम सल्भ गर्नलाई तिमीहरूलाई फर्स्टमा कोलम्स लको बेसिक अन्डरस्ट्यान्डिङ, मतलब कोलम्स लको फर्मुला मात्र थाहा छ भने पनि बुझ्छौ। इफ तिमीहरूले फर्स्ट लेक्चर हेरेको छैनौ, सेकेन्ड लेक्चर पनि हेरेको छैनौ भने पनि यो लेक्चर बुझ्छौ भन्ने कहानी भन्छु म, किनकि कोलम्स ल चाहिँ थाहा हुनु पऱ्यो, होइन? अनि अरू कुरा भनेको नेट फोर्सको अलिकति कहानी हुन्छ। ओके, सो स्टार्ट गरौँ है त। सो if तिमीहरू अगाडिको लेक्चर हेरेको छौ भने तिमीहरूलाई त्यस्तो साह्रो हार्ड लाग्दैन। यदि मतलब फर्स्ट भिडियो हेरेको छैनौ भने हल्का हार्ड भएको हुन्छ, बट अर्को मतलब यो भिडियो पनि बुझ्न त बुझ्छु, म अलिकति कहानी बनाएरै बुझाउँछु तिमीहरूलाई। जस्तै कुनै पनि सिस्टम इक्विलिब्रियममा कतिखेर हुन्छ भन्ने कहानीलाई भन्दैछौँ है हामी। इक्विलिब्रियम भनेको बुझ्छौ नि, स्ट्याटिक पोजिसनमा, रेस्ट पोजिसनमा हुनु, मतलब रेस्टमा छ, रेस्टमा हुँदाखेरि मात्रै इक्विलिब्रियम हुन्छ भन्ने चाहिँ हुँदैन ल। मोसनमा हुँदाखेरि पनि इक्विलिब्रियम चाहिँ एक तरिकाको हुन्छ, मतलब नेट फोर्स जिरो छ भने मोसनमा हुँदाखेरि पनि नेट फोर्स जिरो छ भने पनि इक्विलिब्रियम चाहिँ अब्टेन हुन्छ। मतलब त्यो डाइनामिक इक्विलिब्रियम हुन्छ, यता हामी स्ट्याटिक इक्विलिब्रियमको कहानी गरे जस्तो हुन्छ। यहाँ सुन, यसको मिनिङ के हो भन्दाखेरि सपोज एउटा यो मास छ अरे, एउटा ब्लक छ अरे, मास जेसुकै होस् जतिसुकै होस् हामीलाई मतलब भएन। यो ब्लकमा हामीले एक एक न्युटन अपोजिट डिरेक्सनमा फोर्स लगाएर राखेको छौँ। ओके, अब यो ब्लक मुभ गर्छ त? अभियसली गर्दैन। किन भन्दाखेरि यो बडीमा लागेको नेट फोर्स भनेको 1 न्युटन माइनस 1 न्युटन गर्दाखेरि कति हुन्छ त? जिरो हुन्छ। मतलब यो बडीमा लागेको नेट फोर्स कति छ? जिरो हुन्छ। मतलब हामीले पनि कोलम्स लको numerical third charge in equilibrium problem गर्दाखेरि हामीले सिम्पली के गर्नुपर्छ भन्दाखेरि नेट फोर्स के गर्नुपर्छ त? नेट फोर्स के हुन्छ त आफ्नो लागि? जिरो हुन्छ। मतलब तेस्रो चार्जलाई, मतलब यस्तो भन्न खोजेको, यो दुईटा चार्ज भयो अरे, यो दुईटा चार्ज भयो अरे। सपोज यो लाइन जोइनिङको कहाँनिर हामीले अर्को एउटा चार्जलाई राख्यौँ भने यो चार्जमा नेट फोर्स जिरो हुन्छ। किन भन्दाखेरि यो पोजिटिभ छ, यसले यसलाई ठेल्छ, यो नेगेटिभ छ, पोजिटिभ छ, यसले पनि यसलाई ठेल्छ। मतलब कहाँनिर राख्यो भने चाहिँ नेट फोर्स, मतलब यो चार्जमा लाग्ने टोटल फोर्स चाहिँ के हुन्छ त? जिरो हुन्छ। यस्तो देख्नु हो, त्यही हो कहानी, हैन? अब अर्को भनेको कोलम्स लको बेसिक कहानी त तिमीहरूलाई थाहा छ। कोलम्स ल भनेर मतलब यहाँ सुन ल, कहिलेकाहीँ यो फोर्सलाई डाइरेक्ट फोर्स भनेर पनि दिन्छ, किनकि चार्जको कुरा आउने बित्तिकै इलेक्ट्रिक फोर्स हो भनेर कहिलेकाहीँ फोर्स मात्र भनेको हुन्छ, कहिलेकाहीँ इलेक्ट्रिक फोर्स भनेर भने पनि तिमीहरू कन्फ्युज नहुनु, त्यही हो। कोलम फोर्स भनेर, कोलम्बिक फोर्स भनेर भने पनि त्यही हो भनेर बुझ्नु ल। कोलम्स लको बेसिक फर्मुला भनेको K Q1 Q2 divided by R square, मतलब दुईटा चार्जको प्रोडक्टमा अनि यिनीहरू बिचको सेपरेसन बिचमा डिपेन्ड गर्ने क्वान्टिटी। ओके, अब योसँग रिलेटेड म फर्स्ट प्रब्लम लिन्छु। सपोज मसँग दुईटा चार्ज छ अरे, एउटा +3 कुलम, होइन, यो म्यु भनेको माइक्रो भनेको ल, माइक्रो भनेको यसको भ्यालु ओभरअल 10 to the power -6, मतलब धेरै सानो चार्ज छ भनेको। अब पोजिटिभ चार्ज छ भनेको मतलब तिमीहरू यसलाई एज अ प्रोटोन इमेजिन गर्न सक्छौ, होइन, नेगेटिभ चार्जलाई तिमीहरू इलेक्ट्रोन इमेजिन गर्न सक्छौ। चार्जलाई ओभरअल इमेजिन गर्न नसके पनि मतलब प्रोटोनलाई, मतलब यो यस्तो कहानी छ भनेर बुझ न, पी प्लस भयो भने प्रोटोन छ, ई माइनस भयो भने इलेक्ट्रोन छ भन्ने कुरा। अब एन भन्यो भने त्यो त न्युट्रल पार्टिकल हो, त्यसमा फोर्स हाम्रो लाग्दैन, मतलब इलेक्ट्रिक फोर्स लाग्दैन। अनि अर्को चार्ज छ अरे -12 माइक्रोकुलम। ओके, यो पिक्चरमा हेर्दाखेरि सानो ठुलो बनाउनु पर्ने हो, त्यसलाई एडजस्ट गर, मतलब चार्ज सानो छ भने मतलब त्यसको त्यो सानो हुन्छ, मतलब ठुलो चार्ज छ भने ठुलो। यो नेगेटिभ साइन भनेको यो के हो त? सपोज यो प्रोटोनै प्रोटोन थियो होला, यहाँनिर के छ त? इलेक्ट्रोनै इलेक्ट्रोनको सङ्ख्या छ। अहिले नेगेटिभ साइन भन्ने बित्तिकै योभन्दा कम छैन, योभन्दा त ज्यादा म्याग्निट्युड, ज्यादा भ्यालु भएको चार्ज छ, किनकि यो 12 कुलम जस्तो छ, यो 3 कुलम जस्तो छ। चार्जको युनिट त थाहा छ नि त, कुलम हो भन्ने कुरा त। ओके, यो भयो त्यो चार्ज बिचको लाइन जोइनिङ पोइन्ट। ओके, अब यिनीहरू बिचको सेपरेसनको डिस्टेन्स दिएको छ भने हामीलाई 45 सेन्टिमिटर। कति छ त? 45 सेन्टिमिटर। ओके, अब हामीलाई भन अरे, सपोज हामीले कुनै एउटा चार्ज क्यूलाई कहाँनिर ल्याएर राख्यौँ भने, हेर है, हामीले सपोज यो प्लस क्यू चार्ज लियौँ अरे, एउटा ऱ्यान्डम चार्ज लियौँ अरे, यो ऱ्यान्डम चार्जलाई हामीले यहाँ ल्याएर राख्यौँ, मतलब यो दुईटा चार्जको बिच कतैतिर राख्दाखेरि इक्विलिब्रियम नेट फोर्स जिरो हुन्छ कि, यतातिर राख्दाखेरि नेट फोर्स जिरो हुन्छ कि, यो चार्जपट्टि राख्दाखेरि नेट फोर्स जिरो हुन्छ, निकाल भन्दैछ। अब यसलाई कन्सेप्चुअल्ली गर्नुपर्ने हुन्छ हामीले, किनकि अनइक्वल चार्ज छ। सुन है, हेर है, मतलब मैले भनेको बुझ, इक्वल चार्ज छ भने इक्विलिब्रियम मिड पोइन्टमा भेटिन्छ। ओके, फेसबुकको ल्याङ्ग्वेज भयो र पनि बुझ्छौ होला तिमीहरूले, हैन? मतलब दुईटा चार्ज बराबर चार्ज छ, सेम चाहिँ मैले भनेको बुझ न, इक्वल चार्ज भनेको बुझ्छौ नि, सायद दुईटै पोजिटिभ चार्ज हुनसक्छ, दुईटै नेगेटिभ चार्ज छ भने दुईटा इक्वल चार्ज कि त पोजिटिभै पोजिटिभ कि त नेगेटिभै नेगेटिभ छ भने अर्को चार्ज ल्याएर राख्दाखेरि इक्विलिब्रियम कहाँ हुन्छ त? मिड पोइन्टमा भेटिन्छ। अनइक्वल चार्ज छ अरे, if there is unequal charge with same polarity, हैन? सेम पोलारिटी भनेको बुझ्छौ? पोलारिटी भनेको दुईटै पोजिटिभ पोजिटिभ, यस्तो भन्न खोजेको, एउटा +4 कुलम हुन सक्छ, अर्को 8 कुलम चार्ज हुन सक्दैन त? सक्छ, 4 कुलम र 8 कुलम चार्ज। अब यस्तो छ भने चाहिँ इक्विलिब्रियम, हैन, equilibrium shifts sideways of mid point. मतलब यसको मिनिङ भन्न खोजेको यहाँ सुन, यसको मिनिङ सपोज यो पनि प्लस छ, यो पनि प्लस छ, यहाँनिर क्यू राखेको, मतलब अघि बराबर चार्ज हुँदाखेरि इक्विलिब्रियम कहाँ थियो? मिड पोइन्टमा थियो। अब दुइटै अनइक्वल चार्ज छ, मतलब चार्जको साइन उस्तै छ, पोजिटिभ चार्ज छ, बट एउटा थोर छ एउटा ज्यादा छ भने इक्विलिब्रियम चाहिँ कहाँ अब्टेन हुन्छ त भन्दाखेरि shift sideways of mid point, मतलब मिड पोइन्टमा नभएर सायद यता कता भेट्छौ तिमीहरूले, ओभरअल सानो चार्जतिर भेट्छौ भनिदिन्छु सुरुमै, किन भन्दाखेरि इन्भर्स स्क्वायरलाई फलो गराउनु पर्ने हुन्छ, अहिले बुझिन्छ त्यो पनि। ओके, सो यो बेसिक कहानी भयो, किनकि इक्वल चार्जको त कन्सेप्ट क्लियर नै छ जस्तो, त्यही भएर म फर्स्ट लेक्चर त्यो मैले बनाएको थर्ड चार्ज इन इक्विलिब्रियमको फर्स्ट लेक्चर हेरेर भन्छु। अब यहाँ सुन, सपोज मैले यो चार्जलाई यहाँ ल्याएर राखेँ अरे, अब यसमा फोर्स हेर्नु पर्यो। अब कोलम्स लको एकर्डिङ यो चार्जले यसलाई फोर्स लगाउँछ, यो चार्जले पनि यसलाई के गर्छ त? फोर्स लगाउँछ। यो प्लस पोजिटिभ चार्जले पोजिटिभलाई के गर्छ त? ढकेल्छ। ओके, ढकेल्छ। यो नेगेटिभले पनि पोजिटिभलाई आफूतिर तान्छ। मतलब अब यो सिचुएसन कस्तो भयो भन्दाखेरि दुइटै फोर्स हेर त, अघि एक एक न्युटन फोर्स, अघि इक्विलिब्रियमको लागि के थियो त? 1 न्युटन यता लाग्नु पर्थ्यो, 1 न्युटन यता लाग्नु पर्थ्यो। तर अब यहाँ हेर त बिचमा राख्दाखेरि एक एक न्युटन हेर त सेम डिरेक्सनमा छ, मतलब अब यो चार्ज -12 माइक्रोकुलमतिर मुभ गर्न थाल्छ। मतलब यहाँभित्र त इक्विलिब्रियम भेट्ने चान्सेस हाम्रो छैन, मतलब यहाँनिर इक्विलिब्रियम भेटिँदैन। त्यही भएर लेक्चर लामो बन्छ, किन भन्दाखेरि कन्सेप्ट बुझाउनु पर्ने हुन्छ नि त मैले। ओके, यहाँ त भेटिँदैन। सपोज अब यो दुईवटा छ हामीसँग ठाउँ, कि त यता राख्नु पर्यो कि त यहाँनिर राख्नु पर्यो। ओके, अब यहाँ सुन, सपोज मैले मतलब त्यो चार्जलाई यहाँ ल्याएर राखेँ अरे। ओके, यो माइनसले के गर्छ? आफूतिर एट्र्याक्ट गर्छ, आफूतिर तान्छ। यो प्लस थ्रीले के गर्छ त? ढकेल्छ, ठेल्छ, अभियसली ठेल्छ, किनकि यो पोजिटिभले त ओभरअल रिपल नै गर्छ, रिपल गर्छ। अब यो पोइन्टमा इक्विलिब्रियम हुन्छ कि छैन? अब यहाँ हेर न, यहाँनिर चाहिँ फिगरमा चाहिँ कस्तो देखियो भन्दाखेरि फिगरमा 1 न्युटन 1 न्युटन त देखिरहेको छ, यस्तै यस्तै सिनारियो त बनिरहेको छ नि, एउटा फोर्स यता छ, एउटा फोर्स यो डिरेक्सनमा छ। ओके, इक्विलिब्रियम जस्तो साइन त देखिरहेको छ, तर यहाँ इक्विलिब्रियम भेटिँदैन क्या। इक्विलिब्रियम यहाँनिर यहाँ ग्यारेन्टी छैन, यो ठाउँमा ग्यारेन्टी छैन कि इक्विलिब्रियम पाइन्छ भन्ने ग्यारेन्टी छैन। किन भन्दाखेरि यहाँ सुन, यो चार्जबाट यो चार्जको हेर त डिस्टेन्स हेर त कम छ, हैन? अघि मैले भने नि फोर्स, यहाँ हेर, force inversely proportional to distance छ, मतलब डिस्टेन्स घट्यो भने फोर्स के हुन्छ त? ऱ्यापिडली बढ्छ, ऱ्यापिडली बढ्छ। यहाँ डिस्टेन्स कम छ, यसले के गर्छ त? ज्यादा फोर्स लगाइन्छ, अझ यसको म्याग्निट्युड पनि ज्यादा छ, मतलब यसले यसलाई एट्र्याक्ट गर्छ। अब यहाँ हेर, यो चार्जको एकर्डिङ फोर्स के हुन्छ त? एकदमै ज्यादा हुन्छ, किन? डिस्टेन्स कम छ। तर यो चार्जको एकर्डिङ हेर त आर 45 प्लस are, मतलब 45 प्लस are हेर त, 45 प्लस are, मतलब यो चार्जबाट यो चार्जको डिस्टेन्स कति छ हेर त, यो चार्जबाट यो चार्जको डिस्टेन्स 45 प्लस are, मतलब के छ? डिस्टेन्स बढ्यो। डिस्टेन्स इन्क्रिज भयो भने, डिस्टेन्स बढ्यो भने त्यसो भने फोर्स के हुन्छ त? अभियसली डिक्रिज गर्छ। त्यही भएर यो ठाउँमा पनि तिमी इक्विलिब्रियम भेट्छौ भन्ने ग्यारेन्टी छैन। ओभरअल 1 बाई are square, मतलब वान बाई आरले पनि होइन, वान बाई are स्क्वायरको फ्याक्टरले घटिरहेको छ फोर्स। सरी, मैले यहाँ मिस्टेक गरेको छु, वान बाई are स्क्वायरको फ्याक्टरले फोर्स घटिरहेको छ, मतलब यसको इन्फ्लुएन्स यहाँनिर त्यति साह्रो हुँदैन, त्यही भएर यो ठाउँमा पनि इक्विलिब्रियम भेटिन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। ओके, यो बुझ्यो होला नि, होइन? यो चार्जको हेर, एक त म्याग्निट्युड पनि ज्यादा छ यो चार्जको, अझै डिस्टेन्स पनि कम छ, मतलब फोर्स एकदमै लार्ज एमाउन्टमा प्रड्युस गर्न सक्छ यसले, मतलब लार्ज एमाउन्टमा यसले यो प्लस क्यूलाई आफूतिर एट्र्याक्ट गर्न सक्छ। तर अब यो चार्जको म्याग्निट्युड पनि सानो छ, हेर त, 3 माइक्रोकुलम छ, अनि योबाट डिस्टेन्स पनि बढिरहेको छ। एक त यहाँ फोर्स डाइरेक्टली प्रपोर्सनल टु चार्जको म्याग्निट्युड छ, force inversely proportional to 1 by r square। यो चार्जको लागि हेर त, डिस्टेन्स बढिरहेको छ, मतलब फोर्स घट्यो। यसको चार्ज पनि कम छ, मतलब यसले लगाउने फोर्स पनि कम छ, मतलब ओभरअल फोर्स के भयो त? घट्यो, घट्यो। ओके, अब यो चार्जको लागि हेर त, यो चार्जको लागि हेर त, यो चार्जको लागि चार्जको भ्यालु पनि ज्यादा छ, फोर्स पनि बढ्छ। त्यसो भने अब डिस्टेन्स पनि यसको कम्पेरिजनमा, यो चार्जको कम्पेरिजनमा डिस्टेन्स पनि के छ? कम छ। मतलब डिस्टेन्स कम छ भनेपछि फोर्स के हुन्छ त? अभियसली इन्क्रिज गर्छ। मतलब यहाँनिर इक्विलिब्रियम भेटिन्छ भन्ने ग्यारेन्टी हामी लिन सक्दैनौँ। ओके, त्यसो भने यहाँ पनि इक्विलिब्रियम भेटिँदैन। अब इक्विलिब्रियम भेटिन्छ चाहिँ कहाँनिर? ओके, अब सपोज त्यो चार्जलाई मैले यो पोइन्टमा ल्याएर राखेँ अरे, त्यो चार्जलाई यो पोइन्टमा ल्याएर राखेँ अरे, यो +3 माइक्रोकुलम लिएर यो ठाउँमा आयो। ओके, अब यसले यसलाई के गर्छ त? ढकेल्छ। ओके, यसलाई मानिदिउँ न Q1 charge, यसलाई मानिदिउँ Q2 charge. Okay, अब फोर्स अन क्यू हेर है, force on Q due to Q1, force on Q, Q चार्जमा Q1 चार्जको कारणले यो डिरेक्सनमा हुन्छ, ढकेल्छ। यसको कारणले हेर त, यसले त आफूतिर एट्र्याक्ट गर्छ, मतलब force on Q due to Q2 vector। Okay, अब यहाँनिर चाहिँ इक्विलिब्रियम भेट्ने चान्सेस बढ्छ। किन भन्दाखेरि यहाँ यसको म्याग्निट्युड कम छ। यहाँ अब फेरि म यसलाई यसरी नै बुझाउँछु। यसको म्याग्निट्युड कम छ, हेर है, फोर्स प्रपोर्सनल टु चार्जको म्याग्निट्युड। हेर, यसको म्याग्निट्युड कम छ, ठिक छ। म्याग्निट्युड के छ त? एकदमै कम छ, मतलब चार्जको यसको भ्यालु के छ त? कम छ। त्यही भएर फोर्स डिक्रिज गर्छ, देखिरहेको छ, देखिरहेको कुरा त हो नि। ओके, तर यसको लागि force directly proportional to 1 over r square, inversely proportional। यहाँ अब यसको लागि डिस्टेन्स हेर त, घट्यो कि घटेन? डिस्टेन्स घट्यो। डिस्टेन्स घट्यो भनेपछि फोर्स के हुन्छ त? बढ्छ। मतलब यसको नजिकै छ भनेपछि फोर्स भने मतलब 1 बाई are स्क्वायरले डिस्टेन्स घट्दाखेरि फोर्स 1 बाई are स्क्वायरले बढिरहेको छ। मैले भने चार्जको म्याग्निट्युड कम छ, जसको कारणले फोर्स कम भएको देखिन्छ। तर यो घट्दै गरेको फोर्सलाई जोगाउनलाई के गेममा आउँछ त भन्दाखेरि डिस्टेन्स आउँछ, किनकि डिस्टेन्स घटायौँ हामीले। अब डिस्टेन्स घटायौँ भनेपछि फोर्स के हुन्छ त? एकदमै लार्ज हुन्छ, यसको नजिकै छ, मतलब नजिकै छ भने ज्यादा फोर्स लाग्छ। अब यो चार्जको हेर, म्याग्निट्युड त ज्यादा छ, ठिक छ, म्याग्निट्युड के छ त? ज्यादा छ। म्याग्निट्युड ज्यादा छ भने चाहिँ फोर्स ज्यादा हुन्छ। तर अब यो पालि, अब यो सिनारीमा चाहिँ हेर त, डिस्टेन्स बढायौँ कि बढाएनौँ हामीले यो चार्ज, यो दुईवटा चार्ज बिचमा डिस्टेन्स? अब डिस्टेन्स बढायौँ भने, 1 बाई are स्क्वायरले बढायौँ भने फोर्स के हुन्छ त? डिक्रिज गर्छ। अब चाहिँ इक्विलिब्रियम अब्टेन गर्ने चान्सेस बन्छ। अब मैले भनिहालेँ, बडीमा लागेको नेट फोर्सको भ्यालु के हुन्छ त? जिरो। मतलब force on Q, Q1 vector minus force on Q, Q2 भेक्टरको value के हुन्छ त? जिरो हुन्छ। ओके, यस, ओके। अब फोर्स अन क्यू, Q1 भनेको K Q Q1 by, अब Q1 र क्यू बिचको डिस्टेन्स कति छ? Are, आरको square is equal to K Q Q1, sorry, Q2 divided by यिनीहरू बिचको डिस्टेन्स कति छ? R plus R plus 45, त्यसको स्क्वायर। के क्यू के क्यू क्यान्सल हुन्छ। ओके, Q1 भनेको हेर, 3 microcoulomb divided by r square is equal to, अर्को हेर त, 12 माइक्रोकुलम। साइन लिनु पर्दैन, नेगेटिभले केही फरक पार्दैन, हामी चार्जको म्याग्निट्युडसँग मात्र खेल्छौँ है। Are plus 45को स्क्वायर, माइक्रोकुलमसँग माइक्रोकुलम, 3 1 जा 3 4 जा, r plus 45 by r भनेको टूको स्क्वायर, are plus 45 भनेको 2R हुन्छ, आर भनेको 45 सेन्टिमिटर, are भनेको 45 सेन्टिमिटर। मतलब यो फर्स्ट चार्जबाट 45 सेन्टिमिटर टाढा लगेर राख्ने हो भने कुन डिरेक्सनमा? लेफ्ट डिरेक्सनमा। लेफ्ट डिरेक्सनमा लगेर राख्ने हो भने, लेफ्ट डिरेक्सनमा लगेर राख्ने हो भने अब के हुन्छ त? इक्विलिब्रियम अब्टेन हुन्छ। ओके, अब सेकेन्ड चार्जबाट भनेको थियो भने 45 प्लस 45 हुन्थ्यो, त्यो भनेको 90 सेन्टिमिटर। मतलब सेकेन्ड चार्जबाट 90 सेन्टिमिटर जान पर लगेर त्यो अर्को चार्जलाई, क्यू चार्जलाई राख्ने हो भने इक्विलिब्रियम सिम्पली के हुन्छ त? अब्टेन्ड हुन्छ। ओके, यहाँ सुन, यसलाई पनि गर्ने सर्टकट ट्रिक छ। यति साह्रो कन्फ्युजन, मैले मतलब कन्फ्युजन त अलिअलि भयो होला, किनकि यहाँ पनि त इक्विलिब्रियम भेट्ने चान्सेस थियो दाइ, तर तपाईँले गर्नु भएन भन्ने कुरा। ओके, त्यो एउटा हुन्छ कहानी, तर त्यहाँ डोमिनेटिङ फ्याक्टर चार्ज पनि छ, अर्को डिस्टेन्स पनि छ, मतलब फोर्स एकदमै लार्ज हुन्छ। त्यही भएर त्यो क्यू चार्ज यो चार्जतिर एक्सिलरेट हुन्छ, मतलब मुभ गर्न थाल्छ, यो चार्जतिर आउँछ। सो त्यसबाट जोगिनको लागि हामीले यो पोइन्टमा इक्विलिब्रियम छैन भन्यौँ, किन भन्दाखेरि इक्विलिब्रियम खासमा यहाँ भेट्ने। अथवा यसलाई यसरी याद गर्दा हुन्छ, हेर अनइक्वल चार्ज छ, लेख यसलाई, यदि अनइक्वल चार्ज छ भने इक्विलिब्रियम सानो चार्जपट्टि भेटिन्छ, सानो चार्जको साइडपट्टि भेटिन्छ। चाहे यसलाई यता राखेर यतापट्टि निकाल्दा पनि भयो, यता राखेर यतापट्टि निकाल्दा पनि। मतलब 4 कुलम र माइनस 3 कुलम छ भने अब इक्विलिब्रियम कहाँ भेटिन्छ त? कहाँ भेटिन्छ? यो चार्जको साइडपट्टि, जुन चार्जको भ्यालु छ। यो माइनसले माइनसमा कन्फ्युज नहुने, माइनसमा कन्फ्युज नहुने। त्यो माइनस भनेको चार्ज नेगेटिभ पोलारिटीको छ भन्ने मात्र जनाउँछ, अरू केही जनाउँदैन। योभन्दा त ठुलो चार्ज हो माइनस 12 माइक्रोकुलम भनेको, किनकि प्रोटोन र न्युट्रोनको चार्ज त सेम हुन्छ। मतलब 12 कुलम चार्ज भन्नु र 3 कुलम चार्ज भन्नुमा कुन ठुलो? 12 कुलम चार्ज ठुलो। ओके, त्यही भएर जुन चार्ज सानो हुन्छ त्यसको साइडपट्टि भेटिन्छ, बिचमा त भेट्दै भेट्दैन, बिचको त बिचमा कहिले भेटिँदैन भनेर याद गर्नु। त्यसपछि त्यसको साइडमा, यदि यतापट्टि राखेको छ भने यतापट्टि, यदि यतापट्टि छ भने यसको साइडमा। क्लियर छ? ओके, कहिलेकाहीँ क्वेसन पनि सोधिदिन्छ होइन, सोध्छ, यो नेक्स्ट प्रब्लममा म भन्छु त्यो क्वेसन। कहिलेकाहीँ इक्विलिब्रियम त्यो राख्दै गरेको थर्ड चार्जमा डिपेन्ड हुन्छ कि हुँदैन भन्ने क्वान्टिटीमा, मतलब डिपेन्ड गर्छ कि गर्दैन भन्ने पनि कहिलेकाहीँ क्वेसन हुन्छ, त्यो पनि हामी मतलब बुझ्छौँ, त्यो पनि त्यसको कहानी पनि। ओके, अब दुईवटा चार्ज छ अरे, +2 माइक्रोकुलम, अर्को 18 माइक्रोकुलम होइन। सेम चार्ज छ भने नि मैले हेर त, चार्ज सेम छ भने त इक्विलिब्रियम कहाँ भेटिन्छ त? बिचमै भेटिन्छ। सही हो। किन भन्दाखेरि यहाँ सुन न, यहाँ हेर, यो पनि प्लस छ, यो पनि प्लस छ, यहाँ ल्याएर राख, यसले यसलाई के गर्छ? ढकेल्छ, यसले पनि यसलाई के गर्छ? ढकेल्छ। मतलब यहाँ त इक्विलिब्रियम भेटिँदैन। अब यहाँ ल्याएर राख्यो होला, यसले पनि यसलाई ढकेल्छ, यसले पनि यसलाई के गर्छ? साइमल्टेनियसली ढकेल्छ। मतलब यहाँ पनि इक्विलिब्रियम, मतलब भित्रै हुन्छ इक्विलिब्रियम, बिचमा हुँदैन, किनकि चार्ज बराबर छैन, त्यही भएर बिचमा हुँदैन, तर हुन चाहिँ कहाँ हुन्छ त? भित्रै हुन्छ इक्विलिब्रियम। अब हामीलाई त्यो छ क्वेसनमा स्मल चार्जबाट चाहिँ हेर है, एउटा थर्ड चार्ज लियौँ अरे हामीले। ओके, थर्ड चार्जबाट 10 सेन्टिमिटर, मतलब थर्ड चार्ज चाहिँ सानो चार्जबाट, यो दुईवटा मध्ये जुन सानो चार्ज छ त्यो चार्जबाट 10 सेन्टिमिटर पर छ भने यो दुईवटा बिचको सेपरेसन डिस्टेन्स जुन आर छ यसको भ्यालु निकाल भन्दैछ। के भन्दैछ त? सेपरेसन डिस्टेन्स are को भ्यालु क्यालकुलेट गर भन्दैछ। ओके, यसलाई मान्न सक्छौ आर माइनस 10। क्वेसन बुझ्यो? दुईटा इक्वल चार्ज छ, एउटा हामीले थर्ड चार्ज ल्यायौँ, त्यो थर्ड चार्जलाई दुईटा चार्जको कुनै एउटा ठाउँमा राख्यौँ। ओके, क्वेसनले भन्दै के छ, स्मलर चार्जबाट 10 सेन्टिमिटर पर भनेपछि स्मलर चार्जबाट 10 सेन्टिमिटरको डिस्टेन्समा हामीले त्यो चार्जलाई राख्यौँ। एन्ड then अब हामीले निकाल्नु पऱ्यो यो, मतलब अब यो त बुझ्छौ नि, यसले यसलाई ढकेल्छ, यसले पनि यसलाई ढकेल्छ, यसलाई Q1 charge मान, यसलाई Q2 charge मान। अब इक्विलिब्रियमको लागि के हुँदो रहेछ त? नेट फोर्स जिरो हुन्छ, मतलब F Q Q1 minus F Q Q2 भेक्टरको value के हुन्छ त? जिरो हुन्छ। मतलब force on Q due to Q1, force on Q due to Q2, मतलब यसको भ्यालु के हुन्छ? जिरो हुन्छ। Force on Q due to Q1 को magnitude is equal to force on Q due to Q2, यसको magnitude, okay, K Q Q1 divided by यो दुईटा चार्ज बिचको डिस्टेन्स कति छ हेर, मतलब Q र Q1 बिचको डिस्टेन्स 10 को square, K Q Q2 divided by R minus 10 को स्क्वायर। अब यहाँ कहिले एउटा क्वेसन, एउटा राम्रो क्वेसन भन्छ हेर, यो थर्ड चार्जको म्याग्निट्युड सपोज Q छ अरे अहिले, एकछिनपछि मैले 2Q ल्याएर राखेँ भने अब इक्विलिब्रियम चेन्ज हुन्छ कि हुँदैन होला? तिमीहरूलाई के लाग्छ? मतलब 2Q ल्याएँ, 3Q राख्न सक्छु, 10Q राख्न सक्छु, मतलब त्यो चार्ज त म जति पनि राख्न सक्छु। अब त्यो चार्ज जति पनि राखे पनि इक्विलिब्रियम पोजिसनमा केही फरक पर्छ भनेर क्वेसन गर्नु भने तिमीहरू के भन्छौ? गर्दैन। किन भन्दाखेरि यहाँ हेर न, यहाँ Q र Q cancel भएको छ। अब यहाँ 2Q थियो भने पनि 2Qसँग 2Q cancel हुन्थ्यो, 100Q 100Q पनि क्यान्सल हुन्थ्यो। मतलब थर्ड, मतलब equilibrium position is independent of third charge भन्ने कन्सेप्ट बोक्नु। ओके, केसँग के पनि क्यान्सल हुन्छ। Q1 को भ्यालु हेर कति छ, 2 microcoulomb divided by 10 को square is equal to 18 microcoulomb divided by R minus 10 को स्क्वायर। माइक्रोकुलमसँग माइक्रोकुलम, 2 1 जा 9 जा, are minus 10 by 10 को स्क्वायर भनेको 3 को स्क्वायर, are minus 10 भनेको 30, आर भनेको 40 सेन्टिमिटर। बुझ्छौ होला यतिको म्याथ त। प्लस माइनस 3 पनि हुनसक्छ भन्ने कहानी चाहिँ नगर, प्लस माइनस 3 हुन्छ। मतलब माइनस 40 त तिमीहरू लिँदैन त, माइनस 40 कहाँबाट राख्छौ त माइनस 40लाई? प्लस माइनस 40 भयो भने यतापट्टिबाट मेजर गऱ्यो भने प्लस 40 मान, यतापट्टिबाट मेजर गऱ्यो भने माइनस 40। मतलब यसलाई प्लस माइनस 3 लेख, मतलब भएन, यसलाई पनि लेख प्लस माइनस 40। मतलब अब प्लस माइनस 40ले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि सपोज एउटा डिरेक्सनलाई एउटा, मतलब यहाँ सुन न, यसको भ्यालु प्लस माइनस 40 कतिखेर हुन्छ भन त? प्लस माइनस 40 हुनको लागि, प्लस माइनस 40 सेन्टिमिटर हुनको लागि सपोज यो डिरेक्सनलाई पोजिटिभ प्लस 40 मान्यो भने, मतलब यो चार्जबाट डिस्टेन्स मेजर गर्दाखेरि प्लस मान्यो भने यो चार्जबाट डिस्टेन्स मेजर गर्दाखेरि के हुन्छ त? माइनस 40 त हुन्छ। प्लस माइनस 40 राख्यो भने पनि के फरक पर्दैन, तर भन्नु चाहिँ पऱ्यो यो चिजले यो मेन्सन गर्दैछ भन्ने कुरा बुझिन्छ। ओके, मतलब नयाँ कुरा सिक्यौ तिमीहरूले होइन, मतलब घुमाउन सक्छ क्वेसनले। ओके, दुईवटा प्रब्लम त भयो। ओके, एउटा चार्ज छ अरे 9 माइक्रोकुलमको, प्लस 9 माइक्रोकुलमको चार्ज छ अरे, अनि अर्को चार्ज छ अरे, यसलाई मानिदिउँ Q1 charge, यसलाई मानिदिउँ Q2। यसको भ्यालु हामीलाई थाहा छैन, एकछिनको लागि वाट भयो यो होइन। अब यो यति 9 माइक्रोकुलमको चार्ज जुन छ त्यो चार्ज चाहिँ 15 सेन्टिमिटर, त्यो चार्जबाट 15 सेन्टिमिटर पर लगेर एउटा चार्जर राख्ने हो भने त्यो चार्जमा नेट फोर्स के हुन्छ त? जिरो हुन्छ भनेर क्वेसनले भनेको छ। अब त्यसो भने हामीलाई find the magnitude of second charge Q2 को भ्यालु what भनेको छ हैन, Q2 को भ्यालु what भनेको छ। यो पनि पोजिटिभ नै छ अरे चार्ज, अनि यो चार्ज बिचको डिस्टेन्स कति छ भन्दाखेरि 30 सेन्टिमिटर। मतलब अननोन चार्जबाट 30 सेन्टिमिटर टाढा, नोन चार्जबाट 15 सेन्टिमिटर टाढा। मतलब हामीलाई Q2 को म्याग्निट्युड निकाल्नु पर्ने छ। क्वेसन बुझाइन्छ फेरि पनि, 9 माइक्रोकुलमबाट 15 सेन्टिमिटर पर गएर क्यू चार्ज राख्ने हो भने नेट फोर्स जिरो हुन्छ, र त्यही चार्जलाई सेकेन्ड चार्जबाट 30 सेन्टिमिटर पर राख्ने हो भने नेट फोर्स के हुन्छ त? अब नेट फोर्सको भ्यालु के हुन्छ त? जिरो हुन्छ अरे। अब त्यो जिरो हुन्छ भने Q2 चार्जको भ्यालु चाहिँ कति थियो होला त? अब तिमीहरू गेस गर्न सक्छौ Q2 को भ्यालु, मतलब सेकेन्ड चार्जको भ्यालु ज्यादा होला कि कम होला? ओके, ल सेम हो कन्सेप्ट त त्यही, एफ नेटको भ्यालु के हुन्छ त? Zero. Force on Q Q1 vector is equal to minus force on Q Q2 vector is equal to zero. Confuse नहुने, मैले यो लेख्नु र यो लेख्नु एउटै हो है, मिनिङ केही फरक पर्दैन है, यो दुइटै सेम हो, कन्फ्युज नहुने। अब यो उता जान्छ, हामी म्याग्निट्युड लिन्छौँ होइन, मतलब magnitude, okay magnitude K Q Q1 by Q1 बिचको डिस्टेन्स कति छ? 15, क्यू र Q1 को 15 को square is equal to K Q Q2 divided by कति छ? 30 को स्क्वायर। केसँग के, क्यूसँग क्यू, Q1 को भ्यालु कति छ त? 9 माइक्रोकुलम डिभाइडेड बाई 15 को square is equal to Q2 divided by, यसलाई मैले 30 इन्टु 30 लेखेँ, अनि यसलाई पनि यस्तो बनाउँछु ल, मतलब यसलाई पनि 15 इन्टु 15 बनाउँछु। 15 2 जा 15 2 जा 4, 9 4 जा 9 इन्टु 4 माइक्रोकुलम भनेको Q2, Q2 को भ्यालु भनेको 9 9 4 जा 36, सरी 36, यो त माइक्रोकुलम, 36 माइक्रोकुलम, 36 माइक्रोकुलम। ओके, मैले भने नि सेम चार्ज छ भने, सेम चार्ज छ, यो कति रहेछ त? 36 माइक्रोकुलम। मतलब सेम चार्ज छ, सेम साइन भएको चार्ज छ भने इक्विलिब्रियम कहाँ हुन्छ त? भित्रै भेट्छ, किनकि बाहिर भेट्ने चान्सेस त बन्दै बन्दैन, किनकि ढकेल्ने फोर्स ज्यादा हुन्छ, मतलब त्यही भएर बुझिन्छ। ओके, यो पनि I hope clear नै छ होला। ओके, अब यहाँनिर चाहिँ अलिकति मतलब ल दुईटा चार्ज छ अरे, पोजिटिभ चार्ज छ अरे Q1 plus Q1, अर्को चार्ज छ अरे प्लस Q2, यो पनि कस्तो त पोजिटिभ नै चार्ज छ अरे हैन। अनि सपोज हामीले थर्ड चार्ज यता कता ल्याएर राख्यौँ अरे क्यू चार्ज, सपोज योबाट एल डिस्टेन्स पर यो आर भयो अरे, यो भनेको कति भयो त आर माइनस एल डिस्टेन्स। अब हामीलाई दिएको छ के भनेको छ त भन्दाखेरि two positive charges produces equilibrium at point dividing their separation ratio 2:3। मतलब यो जुन इक्विलिब्रियमलाई सेपरेट गर्ने पोजिसन जुन छ नि त्यसको रेसियो चाहिँ कति दिएको छ त भन्दाखेरि 2:3 को रेसियो दिएको छ अरे। त्यसो भने find the ratio of two charges भनेको छ, find the ratio of two charges भनेको छ। अब हामीलाई भने यो कुन ज्यादा कुन कम भनेर चाहिँ मैले हामीलाई मेन्सन गर्दैको छैन, हामी मानौँ एल ओभर are minus एलको भ्यालु चाहिँ 2/3 को रेसियोमा डिभाइड छ अरे, बुझ्छौ नि होइन त? मतलब इक्विलिब्रियम पोइन्टलाई डिभाइड गर्ने मतलब सेपारेसन रेसियो भन्न खोजेको, इक्विलिब्रियम पोइन्टलाई सेपरेट गर्ने लाइनको रेसियो चाहिँ 2:3 मा छ भने हामीलाई के निकाल भन्दैछ त भन्दाखेरि Q1 is to Q2 को भ्यालु निकाल भन्दैछ। मतलब यसको रेसियो कति हुन्छ, मतलब यसको रेसियो मतलब सेपरेसनको रेसियो यति हुन्छ भने चार्जको रेसियो चाहिँ कति हुन्छ भनेर त्यही हो कहानी त, त्यही हो। Force on Q due to Q1 को magnitude is equal to force on Q due to Q2 त्यसको magnitude K Q Q1 by Q1 बाट कति distance L square K Q Q2 divided by कति छ त आर माइनस एल को स्क्वायर। ओके, के क्यू के क्यूसँग क्यान्सल भयो, Q1 by Q2 को रेसियो भनेको एल ओभर are minus L को स्क्वायर हुन्छ। Q1 is to Q2, sorry यसलाई अलिकति एक स्टेप बढाउँ, Q1 divided by Q2 भनेको L by R minus L भनेको छ त 2/3 को स्क्वायर भनेको 4/9, मतलब Q1 is to Q2 is equal to 4:9 को रेसियोमा डिभाइड छ। मतलब एउटा 4 कुलम भयो भने यदि यो 4 कुलम भयो भने यो 9 कुलमको हुन्छ। मतलब चार्जको रेसियो हेर स्क्वायरमा, मतलब सेपरेसन रेसियोको स्क्वायरमा डिपेन्ड गर्दैछ। केमा डिपेन्ड गर्दैछ त? सेपरेसन रेसियोको स्क्वायरमा डिपेन्ड गर्दैछ। बुझ्छौ? एउटा फर्मुला जस्तो भए पनि के भयो त? फर्मुला जस्तै बुझिन्छ। ओके, अब लास्ट एउटा प्रब्लम छ एन्ड then हामी त्यसपछि यसलाई बाबाई गर्छौँ एन्ड then त्यसपछि अर्को लेक्चर आउँछ इलेक्ट्रिक फिल्डसँग रिलेटेड। मतलब म इलेक्ट्रिसिटी त्यो इलेक्ट्रिसिटीकोमा भर्सक सबै एकै ठाउँमा कचाकुचुक हाल्नु कि हाल्नु पर्यो जस्तो लाग्दैछ मलाई। इलेक्ट्रिक मतलब हुन्छ नि त्यो सबै क्या, मतलब इन्डक्सन सिन्डक्सन इलेक्ट्रिक फिल्ड यताउता पोटेन्सियल सोटेन्सियल पोटेन्सियल एनर्जी इक्वल मतलब कन्सट्यान्ट पोटेन्सियल, मतलब कन्सट्यान्ट पोटेन्सियलको मैले नाम बिर्सेँ, इक्विपोटेन्सियल सर्फेस सबै कहानीहरू क्या। ओके, लास्ट एउटा क्वेसन छ। दुईटा चार्ज छ अरे, एउटा प्लस क्यू छ अरे, अर्को प्लस फोर क्यूवाला चार्ज छ अरे, यिनीहरू बिचको सेपरेसन डिस्टेन्स छ अरे एक्स मानिदिउँ। हामीलाई भनौँ find the equilibrium position, find the equilibrium position. मतलब यहाँ बाहिर सेम चार्ज छ भने बाहिर त हुँदैन, अब भित्र पनि कसको नजिकै राख्ने भन्ने कुरा हो। कसको नजिकै हुन्छ होला तिमीहरू आफै गेस गर, कसको नजिकै हुन्छ होला? भित्र पनि सानो चार्जको नजिकै हुन्छ जहिले पनि हैन। भित्र भेटिने छ भने पनि कहाँ हुन्छ त? सानो चार्जको नजिकै हुन्छ, किनकि यसको म्याग्निट्युड अलरेडी ज्यादा छ, यसको नजिकै लगेर राख्यो भने त डिस्टेन्स पनि घट्छ, मतलब फोर्स बढ्छ। अब यसबाट फोर्स घटाएर ब्यालेन्स गर्नुपर्ने छ भने अर्को चार्जको नजिकै राख्यो, डिस्टेन्स बढ्यो, फोर्स घट्छ। यसको लागि हेर त चार्जको भ्यालु सानो छ, मतलब डिस्टेन्स घटायौँ हामीले फोर्स ऱ्यापिडली बढ्छ। ओके, मतलब यहाँ क्यू भयो, यसलाई Q1 मान, यसलाई Q2 मान, कहानी त्यही हो, F Q Q1 is equal to F Q Q2, K Q Q1 by यहाँदेखि यहाँको डिस्टेन्स मान एल, यसलाई मान X minus L, L square is equal to K Q Q2 by X minus एलको square. Q यो भनेको छ त Q by L square is equal to कति छ यो Q2 4Q divide by X minus एलको square, X minus L over L को होल स्क्वायर भनेको कति हुन्छ?
क्यूसँग क्यू, मतलब यो भनेको 4 भयो। X over L minus 1 is equal to 2 भन्यो भने बुझ्छौ? बुझ्छौ होला? कहाँ मिस्टेक भयो? ओके, एक्स बाई एल भन्ने कति हुन्छ त? 3 हुन्छ। यहाँबाट इम्प्लाइज हामीलाई एलको भ्यालु चाहिएको छ, that is x by 3। X by 3 मतलब फर्स्ट चार्जबाट एक्स बाई 3 डिस्टेन्स पर राख्यो भने भइहाल्छ। सेकेन्ड चार्जबाट x minus x by 3 भनेको 2 बाई 3 एक्स, मतलब सेकेन्ड चार्जबाट कति डिस्टेन्स पर राख्नु पर्यो त? 2 by 3 x। First चार्जबाट कति राख्नु पर्यो त? X by 3। बुझिन्छ? त्यो दुइटाको सम गऱ्यो भने त्यही एक्स नै त भेट्छ, अरू के भेट्छ र? सो I hope तिमीहरूले आजको भिडियो बुझ्यौ जस्तो लाग्यो, होइन? इफ बुझेको छैन भने फर्स्ट लेक्चर हेरेर भन्छु। फर्स्ट लेक्चर बुझ्ने बित्तिकै यो पनि बुझि नै हाल्छु। तर मैले नयाँ कुराहरू सिक भने तिमीहरूलाई, होइन? भित्र बाहिरको कहानीहरू सुनाएँ, कसरी इक्विलिब्रियम अब्टेन हुन्छ भन्ने कुरा। मतलब जसलाई एज अ फिजिक्समा एकदमै ज्यादा मतलब इन्ट्रेस्ट लाग्छ, तिनीहरूलाई त एकदमै राम्रो लेक्चर छ जस्तो लाग्छ, भयो जस्तो लाग्छ। इफ जसलाई छैन, त्यसको लागि I'm sorry, म केही गर्न सक्दिनँ, होइन? सो यति नै थियो। अब यसपछि हामी इलेक्ट्रिक फिल्ड अनि इलेक्ट्रिक फिल्डसँग रिलेटेड यस्तै खालको न्युमेरिकलहरू सोध्छ थर्ड चार्ज इन इक्विलिब्रियममा। मतलब इलेक्ट्रिक फिल्डले पनि त यो प्रपर्टी देखाइहाल्छ नि। अनि इलेक्ट्रिक फिल्डको बारेमा हामी कुरा गर्छौँ, त्यसपछि पोटेन्सियल, पोटेन्सियल इनर्जी, बाँकी रहेको कुराहरू हामी गर्छौँ। त्यतिको लागि bye bye and stay curious.